नमस्कार, म चाहिँ हेलसिङ्कीमा आज चाहिँ अगस्तको 8 तारिक शनिबारको दिनमा चाहिँ त्यहाँ चाहिँ नेपाल डे प्रोग्राम सुरु हुन लागेछ। हेरौँ त्यहाँ कस्तो छ। त्यहाँ चाहिँ नेपालको सांस्कृतिक कार्यक्रमहरू, कल्चरल, त्यहाँको खाना इत्यादि प्रोग्रामहरू हुने भन्ने भएकोले त्यहाँ चाहिँ हामी साथीहरूसँग जाँदैछौँ। म अहिले घरबाट चाहिँ निस्किनलाई कपडा लाएर निस्किन तयार भएँ। अहिले चाहिँ मेरो घर चाहिँ बाट हेरौँ, हेलसिङ्की रेलवे स्टेसन नजिकै छ, त्यहाँ गएर चाहिँ हेरौँ कस्तो छ। ल, हामी चाहिँ अब नेपाल डेको प्रोग्राममा चाहिँ हामी हेलसिङ्कीको Rautatieasema central railway station, rail चाहिँ को स्टेसनमा जाँदैछौँ। नेपाल डे प्रोग्राममा चाहिँ अब त्यहाँ चाहिँ कस्तो कस्तो प्रोग्राम छ त, म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। र चाहिँ मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नु, सेयर गर्नु र सब्सक्राइब गर्नुहोस् है। ल, हामी चाहिँ अब 1 मिनटमा बसबाट झर्छौँ। झरेर चाहिँ त्यहाँबाट चाहिँ त्यहीँ बस स्टेसन नजिकै छ, हेरौँ नेपाल डेको प्रोग्राम कस्तो छ। त्यहाँ गएर चाहिँ हामी अवलोकन गर्नेछौँ। र हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै सेन्ट्रल रेलवे स्टेसन हेलसिङ्की फिनल्यान्डको अगाडि भइरहेको अगस्त 8, 2026मा भएको नेपाल डे नेपाली प्रोग्राममा चाहिँ हामी साथी, म लगायत मेरा साथीहरू सबै हामी जम्मा भयौँ। प्रोग्राम चाहिँ सुरु भइसकेको रहेछ। यहाँ चाहिँ साना साना बहिनीहरूले नेपाली गीतमा नाचेको थिइन्। म्युजिक चाहिँ मैले सुनाउन सकिनँ कपिराइटको कारणले गर्दा, तर चाहिँ नेपाल भूमिमा आएर, नेपाल फिनल्यान्ड जस्तो भूमिमा आएर नेपालीहरू सबैले यत्रो ठुलो प्रोग्राम गरेर हामी यहाँ जम्मा हुन पाउँदा धेरै खुसी भएका छौँ, गौरव भएका छौँ। यो पनि एक किसिमको नेपाल टुरिज्मको लागि चाहिँ ठुलो चाहिँ एउटा ढोका हो। यहाँबाट चाहिँ धेरै टुरिस्टहरू अब नेपाल जान्छन् भन्ने हामी आशा राख्नेछौँ। यहाँ चाहिँ धेरै नेपाली स्टलहरू, नेपालका सामानहरू बेचेको स्टलहरू पनि छन्। मैले यहाँ देखाएँ। यो चाहिँ यहाँ चाहिँ नेपाली सामानहरू, नेपाली दाल तरकारीहरू पनि छन्। यहाँ चाहिँ यो स्टलमा चाहिँ नेपालमा मोमो बेचिरहेको छन्। यहाँ चाहिँ अझै खुसीको कुरो चाहिँ एकजना फिनिसले ढाका टोपी लगाएर ठ्याक्क आएको देखियो। यो नेपाल डे चाहिँ लास्ट इयरबाट फिनल्यान्डमा हेलसिङ्कीमा चाहिँ लास्ट इयरबाट चाहिँ यो चाहिँ सुरुवात गरेको हो। लास्ट इयर पनि म चाहिँ त्यति कामको कारणले गर्दा चाहिँ म चाहिँ उपस्थित हुन सकिनँ। तर चाहिँ मैले पनि यस्तै टिकटक र चाहिँ फेसबुकका चाहिँ स्टोरीहरूबाट चाहिँ देखेको थिएँ नेपाल डेको प्रोग्राम। लास्ट इयरभन्दा अहिले चाहिँ धेरै मान्छेहरू धेरै आकर्षित पनि भए, धेरै मान्छेहरू पनि आइरहेका थिए। मेरो साथीहरू पनि धेरै थिए र फिनिस साथीहरू पनि धेरै थिए। र उनीहरूको चाहिँ यसो बुझ्दाखेरि चाहिँ उनीहरू धेरै रमाएका पनि थिए। नेपाल डे जस्तो हुन्छ। यहाँको फिनिसहरूले चाहिँ अरू देशहरूको भन्दा नेपालीहरूलाई चाहिँ अलिकति बढी माया गर्छन् फिनिसहरूले। यो पनि एउटा चाहिँ खुसीको कुरा हो। हामी नेपालीहरू चाहिँ एकदम अनुशासित, काममा चाहिँ लगनशीलता हुने कारणले गर्दा पनि एउटा नेपालीहरूको इज्जत राख्न चाहिँ सफल भएका छौँ हामी फिनल्यान्डका वासी, फिनल्यान्डमा बसोबास गर्ने नेपाली वासीहरूले। यो पनि एउटा किसिमको गौरवान्वित हो।
About Nepal, and you have very high
मैले चाहिँ अब यो भिडियो रेकर्ड गरिरहेको छु। भिडियो रेकर्ड गर्दा नेपाल फिनल्यान्ड जस्तो, हेलसिङ्कीको फिनल्यान्ड जस्तो ठाउँमा नेपाल डेको प्रोग्राममा मैले पनि भिडियो खिच्न पाउँदा म पनि आफूलाई चाहिँ भाग्यमानी चाहिँ ठानेको छु। यो चाहिँ नेपालीलाइनेन भन्ने चाहिँ यो अनलाइन पत्रिकाको चाहिँ स्टल हो। यसमा चाहिँ नेपालका विभिन्न न्युजहरू हाल्छन् र चाहिँ यहाँ चाहिँ अगाडि चाहिँ नेपाली गीतमा नाचिरहेकी छन् एकजना बहिनी। उनीको चाहिँ अब म्युजिक चाहिँ सुनाउन मिलेन, नेपाली म्युजिकमा उनी नाचेकी छन् यो कपिराइटको कारणले गर्दा। तैपनि उनको नाच चाहिँ दृश्य चाहिँ धेरै राम्रो नाचेकी छन् उनले चाहिँ हेर्दै हेर्नुहोस्।
चाहिँ घाम पनि अति नै लाग्ने, फेरि उति नै फेरि चिसो चिसो भएर जाडो, कहिले जाडो कहिले घाम हुने। यहाँ चाहिँ साथी हाम्रो चाहिँ ज्योति, दिपेन्द्र अनि यहाँ केशव दाई, हामी ज्योति र म चाहिँ हामी चाहिँ यसरी चाहिँ चट्ट चाहिँ यो प्रोग्राममा चाहिँ इन्जोय गरेका छौँ। चाहिँ हामी प्रोग्राममा चाहिँ यो हेलसिन्की फिनल्यान्डकोमा रहेको अगस्त 8मा रहेको नेपाल डेको प्रोग्राममा चाहिँ हामी इन्जोय। त्यो नेपाल डेको प्रोग्राममा चाहिँ एउटा कुरो भन्न मन लाग्यो कि त्यो स्टल अगाडि राखेको यो सानो खालको चाहिँ यो चाहिँ यसले गर्दा नि अलिकति डिस्टर्ब भयो। र चाहिँ अर्को कुरो चाहिँ के भन्दा यो स्टल चाहिँ अलिकति होचो भयो। सबै मान्छेहरू उभिएर, कुर्सी नभएको कारणले सबैले उभिएर हेर्नुपर्ने भएकोले अलि पछाडिबाट हेर्दाखेरि चाहिँ अलिकति त्यो अगाडिको चाहिँ देखिएन। त्यो पनि एउटा चाहिँ अब अर्कोचोटि चाहिँ नेपाल डे प्रोग्राम भयो भने यो चाहिँ आयोजक टिमले चाहिँ त्यो पनि यसमा पनि ध्यान दिनुपर्ने छ। र चाहिँ अर्को कुरा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ भनेको त्यसमा चाहिँ जो एनाउन्सर हुनुहुन्छ उहाँले पनि एकजना चाहिँ फिनिस ट्रान्सलेटर अथवा फिनिसमा पनि केही कुराहरू चाहिँ ट्रान्सलेट गरेर भनिदिनु भएको भए अझै चाहिँ सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ मेरो विचार हो। र चाहिँ अर्को चाहिँ फेरि यो नेपाल डेमा चाहिँ नेपालीहरू त धेरै सहभागी भए। यसमा चाहिँ अर्कोचोटि चाहिँ नेपाल डे प्रोग्राम चाहिँ गर्दाखेरि चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ यो आयोजक कमिटीले चाहिँ अलिकति फिनिसहरूलाई पनि विशेष प्रायोरिटी दिन सकियो भने उनीहरूले पनि नेपालको बारेमा केही चिन्ने मौका पाउँथे, बुझ्ने मौका पाउँथे। फिनिसमा एनाउन्स गर्दा उनीहरूले पनि बुझ्थे र यसले गर्दा चाहिँ नेपाल टुरिज्मलाई पनि धेरै चाहिँ सेवा र चाहिँ टेवा पुऱ्याउँथ्यो भन्ने चाहिँ मेरो आफ्नो विचार हो। र यसमा चाहिँ आयोजक कमिटीले चाहिँ अलिकति ध्यान दिनुपर्छ अर्कोचोटि यो प्रोग्राम। र अर्कोचोटि चाहिँ यो प्रोग्राम गर्दाखेरि चाहिँ त्यो स्टल चाहिँ एउटा चाहिँ विशेष किसिमको स्टल आयोजक कमिटीले राखेर चाहिँ त्यो नेपालको बारेमा चाहिँ अलिकति एडभर्टाइज, जस्तो टुरिज्महरू भयो, माउन्टेनहरू भयो, अन्य चाहिँ खानाहरू, सफारी, जङ्गल सफारीहरूका कुराहरूलाई चाहिँ अलिक ठुलो स्टलमा चाहिँ यसलाई प्रदर्शन गर्न सकियो भने नेपाल डेको चाहिँ यो अवसरमा चाहिँ यो पनि एउटा चाहिँ प्लस पोइन्ट हुन्थ्यो भन्ने हामी नेपाललाई चिनाउनलाई, जस्तो चाहिँ बुद्ध नेपालमा जन्मिनु भएको हो, माउन्ट एभरेस्टको कुरा लिएर त्यहाँका जङ्गलका कुरा, त्यहाँका नदी नाला तालहरू, यी सम्पूर्ण कुराहरूलाई चाहिँ अलिकति एक किसिमको चाहिँ नेपाल डेको प्रोग्राममा चाहिँ त्यहाँ आउने विदेशी पर्यटकहरूलाई चाहिँ कसरी नेपालमा भित्राउन सकिन्छ त्यो बारेमा पनि सोच्नको लागि चाहिँ म यो आयोजक कमिटीलाई चाहिँ एउटा किसिमको मेरो तर्फबाट सल्लाह दिन्छु। र चाहिँ तपाईँहरूले पनि फेरि अब आउँदाखेरि चाहिँ यो प्रोग्राम हेरिसकेपछि, यो मेरो चाहिँ ब्लग हेरिसकेपछि केही कुराहरू तपाईँको मनमा लागेको छ भने कमेन्ट गर्नु है। अनि त्यो कुरा चाहिँ आयोजक कमिटीसम्म पुगोस् र चाहिँ फेरि अर्कोचोटि गर्दाखेरि चाहिँ त्योभन्दा अझ भव्य सभ्यका तरिकाले चाहिँ गर्न सकियोस्। यस्ता प्रोग्रामहरूबाट चाहिँ यस्ता सानातिना कमजोरीहरू चाहिँ सिक्ने मौका पनि हो र चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् है। र चाहिँ अब हामी चाहिँ मान्छेहरू आउने क्रम पनि जारी थियो। हामी पनि बस्यौँ, 2-3 घन्टा बस्यौँ, प्रोग्राम हेऱ्यौँ, स्टल घुम्यौँ, यी सारा कुराहरूले रमाइलो भयो, साथीहरूसँग भेटघाट भयो। यो पनि एक किसिमको पोजिटिभ चाहिँ पक्ष हो। हामीले चाहिँ यो चाहिँ नेपाल डे वर्षमा एकचोटि मनाउँदा हामीलाई खुसी पनि लागेको छ। अब आइन्दा अब आउँदो चाहिँ नेक्स्ट इयरको चाहिँ नेपाल डे प्रोग्राममा चाहिँ अझै योभन्दा राम्रो पनि होस्। अब हामी चाहिँ अब बिस्तारै आफ्नो घरतिर चाहिँ लाग्ने प्रयास गरेका छौँ, लाग्छौँ। ल, तपाईँहरूलाई चाहिँ यो नेपाल डे हेलसिन्की फिनल्यान्डमा रहेको भएको प्रोग्राममा हेर्दा कस्तो लाग्यो, त्यो कमेन्ट गर्नुहोस् है। र यसको कमेन्ट गरिसकेपछि सेयर पनि गर्नुहोस् अनि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् है। नेपाल डे 2026 अगस्त 8 को चाहिँ हेलसिन्कीको प्रोग्राम चाहिँ हेरेर आइयो। र चाहिँ अब थकाइ पनि लागेको छ, खाना बनाएर खाने हो। शनिबारको दिन टिभी हेरौँ, न्युज हेरौँ, सुत्ने। तर चाहिँ नेपाल डेको प्रोग्राम हेरिसकेपछि चाहिँ कमेन्ट गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नुहोस्। आजलाई चाहिँ यहीँ हो, साइन अफ। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।